भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। अनि उहाँले मान्छे लगाउनुहुन्छ, विभिन्न उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका। तर म प्रचण्डजीलाई भनिदिन चाहन्छु, यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ। हामी राष्ट्रिय राजनीतिलाई, हाम्रो उद्देश्य नै समृद्ध नेपाल सुखी नेपाली हो। समृद्ध नेपाल सुखी नेपालीतर्फ हामी देशलाई लान चाहन्छौँ। साँच्चैको लोकतान्त्रिक प्रणाली होस् भन्ने चाहन्छौँ। संविधान र कानुन बमोजिम देश चलोस्, अरू चल्नुपर्ने सरकार चल्न नपर्ने होइन, सरकार चलोस्। किन दुई वर्षसम्म, दुई दुई वर्षसम्म किन संवैधानिक परिषदको बैठक बसेन? प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक 2 वर्षसम्म नबसाएको कारण के? न्यायालयमाथि खेलवाड गरिएको छ, महाभियोगका प्रस्ताव राखिएको छ, प्रस्ताव राखेर प्रस्ताव घर्रामुनि राखिएको छ, निर्णयार्थ अगाडि बढ्न दिइएको छैन, न्यायाधीशहरूमाथि त्रासको एउटा तरवार झुन्ड्याइएको छ। यस ढङ्गले काम गर्न नदिने, सबै कुरालाई त्रास आतङ्कका छायामुनि राखेर काम गर्ने कुरा गरिएको छ। अहिले कोशी प्रदेशमा फलानालाई जिल्ला रोक, फलानालाई घर जान प्रतिबन्ध जस्ता कुराहरू भइरहेका छन्। म स्पष्ट भन्न चाहन्छु, सरकारको संरक्षण, प्रोत्साहन र निर्देशनमा यी कामहरू भइरहेका छन्। किन कारवाही हुँदैन? किन उनीहरूमाथि रोकटोक हुँदैन? किन थुनछेक हुँदैन? केही पनि हुँदैन। म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने ती मान्छेहरूलाई राम्ररी थाहा छ। प्रहरीले उनीहरूलाई केही पनि गर्दैन, प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्। प्रहरी बिचरा निरीह भएर सानो अनुहार बनाएर सहेर बस्छ। किन यस्तो भन्दा माथिको यस्तै छ, हामी केही पनि गर्न सक्दैनौँ। यो सरकारले समाजमा शान्ति सुव्यवस्था होइन, सामाजिक द्वन्द्व सिर्जना गर्न खोजेको छ, साम्प्रदायिकता पटक पटक उछाल्न खोजेको छ यस देशमा। यस देशमा अरू प्रकारका राष्ट्रको विरोध, राष्ट्रिय एकताको विरोध, विकासको विरोध, स्वच्छताको विरोध, लोकतन्त्रको विरोध, संविधानको पालना नगर्ने देशको विरोध, यस ढङ्गले डेमोक्रेसी कसरी अगाडि बढ्छ? हामी चाहन्छौँ देश लोकतान्त्रिक ढङ्गले, साँचो अर्थमा लोकतान्त्रिक ढङ्गले अगाडि बढोस्। मैले यो प्रसङ्ग किन राखेको भने आज पनि सङ्घर्षको आवश्यकता हटेको छैन। हामीले नचाहेर पनि हामी माथि दमन हुन्छ र हामीले त्यसको प्रतिवादमा उत्रिनुपर्छ। देशभरि अहिलेसम्म कहिले पनि हाम्रा निर्वाचनमा हाम्रा अनेकौँ कार्यकर्ताहरू मारिए, हामीले कहीँ पनि एक ठाउँमा पनि प्रत्याक्रमण समेत गरेको छैन। हामीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र शान्तिपूर्ण बनाउन आफ्नो तर्फबाट आवश्यकताभन्दा बढी सहेर योगदान गरेका छौँ। तर अहिलेका सत्तासीन गुटहरू लोकतन्त्रका नाउँमा अलोकतान्त्रिक, अराजक, उच्छृङ्खल, हिंसात्मक क्रियाकलाप गरिरहेका छन्। अनि यस्तै हुन्छ डेमोक्रेसी। भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ, यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन।
हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको धनी पूर्जा हेरेर किन्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको, यस्ता कुराहरूको कुनै अर्थ छैन। नेकपा एमाले स्वच्छता, पारदर्शिता, कानुनी राज, लोकतान्त्रिक प्रणाली पद्धति, यी कुराहरूमा विश्वास गर्छ। त्यसकारण म युवा नेताहरूलाई भन्न चाहन्छु, विद्यार्थी नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू यस्ता प्रश्नहरूमा बहुतै स्पष्ट हुनुपर्दछ। यहाँ देशलाई अलमलमा पार्न अनेक प्रकारका भ्रम फिजाइएका छन्। त्यो भ्रमका विरुद्ध तपाईँ हामी सशक्त भएर अगाडि बढ्नुपर्छ।